एक शान्त साँझ सुशान्त र उसका हजुरबुबा पुरानो घरको बुइङ्गलमा हुनुहुन्थ्यो। सुशान्तले कुनामा एउटा पुरानो बाकस देख्यो।
हजुरबुबा, यो पुरानो कन्तुरमा के छ? यो त निकै ऐतिहासिक देखिन्छ।
बाबु, यसभित्र हाम्रो परिवारको मात्र होइन, देशको विरासत लुकेको छ। यसमा हाम्रा अग्रजहरूले छोडेका अमूल्य वस्तुहरू छन्। हेर, यो पुरानो नक्साको खाका हो, जसले नेपालको एकीकरणकालको गौरवलाई दर्शाउँछ।
सुशान्तको मुटुको धड्कन तीव्र भयो। उसले एउटा पुरानो सिक्का समात्यो।
त्यति बेला हाम्रा पुर्खाहरू प्रकाण्ड विद्वान र साहसी थिए। शत्रुको आक्रमणको भयावह स्थितिमा पनि उनीहरू निर्भय भएर लडे। उनीहरूले पञ्चशीलको सिद्धान्त र नैतिकताको ऐन कहिल्यै बिर्सिएनन्।
तर हजुरबुबा, यो पुरानो दरबार त अहिले भग्नावशेष जस्तो देखिन्छ नि। यसको अस्तित्व त सङ्कटमा छ।
हो बाबु, समयको उत्तरार्धमा धेरै कुरा परिवर्तन भए। उचित मापन र संरक्षण नहुँदा केही संरचना मुर्झाउनु स्वाभाविक हो। तर यो त एउटा विलक्षण इतिहासको दृष्टान्त हो। त्यसैले सरकारले यसको संरक्षण गर्ने अनुमोदन गरिसकेको छ। यहाँ सुरक्षाकर्मी तैनात छन् र हरेक दफा बमोजिम यसको रक्षा गरिन्छ।
मलाई त यो ठाउँ भूस्वर्ग जस्तै लाग्यो। यहाँको ओसिलो भित्तामा पनि गौरवको कथा कोरिएको अनुभूत हुन्छ। के हामीले यसलाई जोगाउन शीघ्रातिशीघ्र कदम चाल्नु पर्दैन र?
जरुर। तिम्रो यो उत्साह नै नयाँ सोचको शुभारम्भ हो। तिमीले आफ्नो पासपोर्ट बनाएर विदेश जानुभन्दा पहिले आफ्नै देशको उद्गम र संस्कृति बुझ्नुपर्छ। कुनै अमुक व्यक्तिले हाम्रो इतिहास मेटाउन सक्दैन। बाहिरको संसार देखेर भयभीत हुनुपर्दैन, किनकि कालान्तरमा तिम्रो कर्मले नै तिम्रो परिचय दिनेछ।
सुशान्तको मनमा भएको क्षोभ मेटियो। ऊ पुलकित हुँदै मुस्कुरायो। उसले आफ्नो हविगत बदल्ने अठोट गर्यो। बाहिरको परिदृश्य निकै वन्दित देखिन्थ्यो। उसले हिमालको फेदमा रहेको बेस क्याम्प जाने सपना देख्न थाल्यो, जहाँ अगणित सम्भावनाहरू छन्। यात्राको यो अवधिमा ऊ पूर्ण रूपमा रूपान्तरित भयो र भविष्यको निर्क्यौल आफै गर्ने संकल्प गर्यो।